प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2082 पोखरामा जारी छ र भर्खर मात्र सेमिफाइनल खेल सम्पन्न भएको छ। नेपाल पुलिस क्लब र एभरेस्ट महिला भलिबल क्लबको बीचमा र पुलिस क्लब 3-0 सेटमा विजय हुँदै फाइनल प्रवेश गरेको छ र पुलिस क्लबको सफल क्याप्टेन कमला पुन यति बेला हामीसँग भिडियो फ्रेममा हुनुहुन्छ। स्वागत छ यहाँलाई, बधाई पनि।
Thank you, धन्यवाद।
र यो बधाई हामीले दियौँ र यो खुसी हामीसँग साट्नुहोस्। कसरी बाँड्न चाहनुहुन्छ यो फाइनल यात्रामा हुनुहुन्छ?
अब न्यू डायमन्ड र एपिएफ सेमिफाइनल खेल्दै हुनुहुन्छ। अब उहाँहरूको कुन टिम आउनुहुन्छ, अब हामी फाइनल पुगिरहेछौँ। अब भोलि फाइनल चाहिँ हेरौँ कस्तो हुन्छ, अब कुन टिम आउनुहुन्छ त्यही अनुसार प्लानिङ हुन्छ होला।
छोटो समय 2 साता अगाडि मात्र च्याम्पियन यही ठाउँबाट बन्नुभएको थियो र दोस्रो पटक यही ठाउँमा फेरि फाइनलमा हुनुहुन्छ, कस्तो लाग्दैछ?
हजुर, अलि पहिला पहिला अस्तिको मा अलिक कम्फर्टेबल नभएको हो कि जस्तो लाग्थ्यो। यो हलमा चाहिँ अलिक गर्मी धेरै भएको थियो र अहिले चाहिँ अब अस्ति पनि 8-9 दिन खेलेर गएको हिसाबले चाहिँ अहिले अलिक सहज भएको छ र अहिले चाहिँ अलिक गर्मी पनि अलिक कम हो कि जस्तो महसुस भएको छ र राम्रो हुन्छ होला गेम।
पक्कै पनि तपाईँ सेटरको भूमिकामा हुनुहुन्छ।
हजुर हजुर
सेटरलाई टिमको ब्रेन भन्छ
हजुर हजुर।
होइन, र त्यो भूमिकाबाट तपाईँ खेल्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कसरी सेट गर्नुहुन्छ? जो तपाईँहरू अनुभवी प्लेयर हुनुहुन्छ, कोही नयाँ प्रवेशी खेलाडी पनि हुनुहुन्छ, कसरी कम्बिनेसन मिल्छ?
अब यस्तो हो, ट्रेनिङमा अब नयाँ पुरानो सबै मिलेर ट्रेनिङ गरेको हिसाबले चाहिँ अब कसले कस्तो हान्छ, अग्लो होचो सबै थाहा हुन्छ। अनि त्यही अनुसार अब रिसिभ आयो भने त्यही अग्लो होचो अब कुन प्लेयर छ भन्ने हुन्छ। अनि सबै आफ्नो टिमको चाहिँ थाहा हुन्छ, यसले यस्तो हान्छ, यसलाई यस्तो फाल्नुपर्छ भन्ने मलाई चाहिँ सबै कुरा थाहा छ। त्यही भएर चाहिँ खेल्न सजिलो हुन्छ।
नयाँसँग खेल्न सजिलो लाग्छ कि पुरानोसँग खेल्दाखेरि सहज भइरहेछ कि के छ अहिले?
पुरानो भन्नाले त अब धेरै पुरानो त अब कोही छैन। यो अहिलेको टिम चाहिँ सबै नयाँ नै हो, म मात्रै पुरानो हो पहिलाको चाहिँ होइन। त्यही भएर चाहिँ यो टिमसँग खेलेको म धेरै भइसक्यो। त्यही भएर चाहिँ अहिले सबै कुरा मिलिरहेछ हाम्रो चाहिँ। अब कुन प्लेयरले कस्तो हान्छ, के कस्तो खेल्छ, कस्तो रिसिभ गर्छ भन्ने सबै थाहा भएर चाहिँ अहिले चाहिँ सजिलो पनि भएको छ मलाई, अनि राम्रो पनि भइरहेछ।
व्यक्तिगत रूपमा टिममा होइन, टिमवर्क हो यो त, टिम नै खेल्नुपर्छ जित्नको लागि, तर पनि व्यक्तिगत कुरा गर्दाखेरि कुन खेलाडीको खेल मनपर्छ तपाईँलाई आफ्नो टिममा
हजुर हजुर हजुर। खेल त अब सबैकै मनपर्छ पर्न त होइन, तर सबै अब 12जना राम्रो खेलेर नै हामीले जित्ने हो होइन, एकजनाले मात्रै खेलेर त जित्ने होइन।
विशेष भन्दाखेरि?
तर खेल्ने अब सबै राम्रो खेल्छ, त्यही हो।
टेक्निकल्ली, फिजिकल्ली, मेन्टल्ली सबै कुराबाट राम्रो भयो भने खेल जितिन्छ।
हजुर।
र यहाँ भन्दाखेरि टेक्निकल्ली कसको खेल अलि बढी टेक्निक पूर्ण मान्नुहुन्छ?
टेक्निक भन्दा पनि अब बाहिरभित्र डिफेन्स रिसिभ स्पाइक अलिकति राम्रो, रिसिभ अलिक राम्रो, रिसिभ र डिफेन्स अलिकति राम्रो उषाले गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ उसको चाहिँ अलि हो कि जस्तो लाग्छ।
तपाईँले भन्नुभयो अब धेरै जस्तो नयाँ खेलाडीहरू छन्, म अलि लामो समयदेखि खेलिरहेको छु भन्नुभयो नि, तपाईँको यात्रालाई पनि सम्झ्यौँ न, लामो समयदेखि पुलिस क्लबमा हुनुहुन्छ, कसरी सुरु भएको थियो थोरै सम्झ्यौँ न है।
हजुर। पुलिस क्लबमा खेलेको नै अब 13 वर्ष 14 वर्ष हुन लागिसक्यो म। अनि म स्कुलबाट पढ्दै गर्दा पनि म छैटौँ राष्ट्रिय चाहिँ पुलिस क्लबबाट खेलेको थिएँ। अनि त्यसपछि चाहिँ म पुलिसमा नै पछि 10 क्लासको उस भइसकेपछि चाहिँ पुलिसमा गएको।
अब धेरै अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि तपाईँले सहभागिता जनाउनु भएको छ, बिच भलिबल लगायतका प्रतियोगिताहरू, त्यसलाई पनि सम्झ्यौँ न, धेरै प्रतियोगिताबाट उपाधि पनि दिलाउनु भएको छ।
हजुर। हामी चाहिँ एसियन गेममा पनि कोपिला दिदी र मेरो जोडी हुँदा चाहिँ चाइना अनि त्यसपछि भियतनाम गएको थियो। त्यतिखेर चाहिँ अब सहभागी मात्रै भयो। अहिले चाहिँ काबा बिच भलिबलमा चाहिँ 2023मा चाहिँ बङ्गलादेशमा चाहिँ भएको थियो। त्यतिखेर कोपिला दिदी र मै थियौँ, त्यसमा चाहिँ सेकेन्ड भएको थियो। अहिले चाहिँ मालदिप्स के भन्छ भुटानमा चाहिँ मनिषा र मेरो जोडीले चाहिँ स्वर्ण पदक पहिलो स्वर्ण पदक लिएको थियो। र काबा क्लब च्याम्पियनसिपमा पनि मालदिप्समा हाम्रो पुलिस टिम गएको थियो। पुलिस टिम पुलिस नेपाल भनेर गएको थियो र त्यतिखेर पनि हामीले जितेका थियौँ।
अब धेरै खेलाडीहरू खेल खेलेर भविष्य छैन भनेर फ्रस्ट्रेट भएर बाहिरिने क्रम पनि बढ्दो छ। तपाईँ पनि निरन्तर खेलमा हुनुहुन्छ, 13-14 वर्षको कुरा गर्नुभयो र उपाधि पनि दिलाउनु भएको छ। यो अवस्थामा कस्तो महसुस गर्नुहुन्छ आफूले आफैलाई?
मैले चाहिँ यस्तो हो, अब म चाहिँ अब पुलिसमा भएको हिसाबले चाहिँ खेलेर भए पनि अब त्यति सहज त थिएन, तर आफूले चाहिँ आफूलाई पुग्दो अब तलबहरू आइरहेछ होइन।
व्यवस्थापन
अनि पब्लिकलाई भन्दा चाहिँ हामीलाई चाहिँ सजिलो छ, केही सहज छ, त्यही भएर चाहिँ निरन्तर नै खेलिरहेछु।
केही सहज छ? जस्तो सेटरकै भूमिकामा लामो समयदेखि हुनुहुन्छ भने अब नयाँ प्रवेश गर्ने खेलाडीहरू के छ? तपाईँ निरन्तर कहिलेसम्म अब हामी देख्न पाउँछ तपाईँलाई सेटरको भूमिकामा? नयाँ आउन सक्ने सम्भावना कस्तो छ?
म नयाँ अब हाम्रो टिममा नयाँ अब सरस्वती पटेल आइरहेछ, उसले चाहिँ अलिकति चान्स नपाएको मात्रै हो होइन। अब एकैचोटि अहिले म 10 वर्ष अब भन्दा पनि पहिला चाहिँ म नेसनल टिममा चाहिँ लिब्रो खेल्थेँ। 6-7 वर्ष नेसनल टिममा लिब्रो खेलेर अनि त्यसपछि अहिले चाहिँ त्यसपछि चेन्ज गरेको खासमा मैले पोजिसन सेटर थिएन म पहिला। अनि अहिले चाहिँ 8-9 वर्ष जति हुन लाग्यो होला अब म सेटर खेलेको। अनि अब एकैचोटि वाट्टै नयाँ सेटर ल्याउँदा चाहिँ अलि गाह्रो हुन्छ कि अरू स्ट्राइकरहरूलाई भन्ने भएर चाहिँ म बिस्तारै अलिअलि खेल्दैछु। र अब चाहिँ नयाँ सेटर आइरहेछ, राम्रो खेलाउँदैछ, अब म बिस्तारै चाहिँ रेस्टमा हुन्छु।
मैले थोरै यसभन्दा अगाडि प्रतियोगिताको कुरा पनि जोडेँ। पुलिस च्याम्पियन भयो अन्तत होइन, तर बिचमा तपाईँ घाइते हुनुभएको थियो, धेरैलाई उपशङ्का थियो अब कमला पुनको अनुपस्थितिमा पुलिसको नतिजा कस्तो आउला, पछि पुनः खेलमा फर्किनुभयो, त्यसलाई थोरै सम्झ्यौँ न, के भएको थियो?
हजुर हजुर। पहिलो हाम्रो गेम नै एभरेस्टसँग थियो। त्यतिखेर एकदम भाइटल गेम थियो। लास्ट सेटमा चाहिँ लास्टतिर चाहिँ मेरो खुट्टा त्यो एङ्गल गएको बेलामा चाहिँ 2 दिनसम्म त म खेल्न सक्दिनँ होला जस्तो लाग्थ्यो। र डाक्टर साहबहरूले पनि तपाईँको के भन्छ त्यो
फिजियो।
फिजियो गरेँ मैले 2 दिनपछि चाहिँ। अनि अलिअलि चाहिँ खेल्न मिल्छ होला भन्ने जस्तो भन्नुभयो। अनि कन्टिन्यू मैले 4-5 दिन चाहिँ अरू गेम नखेलिकन फिजियो गरिसकेपछि चाहिँ फाइनल चाहिँ खेल्न सक्छु होला भनेर चाहिँ मैले चाहिँ खेलेँ। अलिक गाह्रो त भएको थियो, तर खेल्नै पर्छ, जित्नै पर्छ भन्ने पनि थियो मलाई चाहिँ मेरो मनमा चाहिँ।
मन मस्तिष्कमा के कुरा चल्दो रहेछ जति बेला एकदम होइन टाइट गेम चलिरहेछ, आफू घाइते भएर बस्नु परिरहेछ, त्यो समयमा कस्तो महसुस हुँदो रहेछ?
अब यस्तो हुन्छ, अब यो खेल्नै नआएको भएको चाहिँ अब बाहिर बसेर म हेर्न त सक्दिनँ, अब मेरो टिमले हार्दै गरेको चाहिँ हेर्न सक्दिनँ, बरु म नहेरिकन बस्थेँ होला। तर यहाँ आइसकेपछि चाहिँ जेसुकै होस् भनेर चाहिँ म त्यस्तो मलाई यहाँ त्यो दुखेको फिल अनि म खेल्न नसकेको त्यस्तो त्यो उसै हुँदैन। म जब ग्राउन्डमा छिरेँ भने चाहिँ मलाई त्यो त्यतातिर ध्यानै हुँदैन, अब खेल्नेतिर मात्रै ध्यान हुन्छ। त्यही भएर चाहिँ दुख्ने सुन्निने त गरिरहेको थियो, तर धन्न त्यति भए नि खेल्न सकेर जिताउन सफल भयो जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ।
यति धेरै लामो भलिबल यात्रामा धेरै भावनात्मक कुराहरू पनि जोडिएका हुन्छन्।
हजुर।
अब थोरै भावनात्मक कुरा पनि गरौँ न। तपाईँलाई यति लामो यात्रामा भलिबल खेल्दै गर्दाखेरि बिर्सनै नसकिने त्यस्तो कुनै क्षण छन् अहिले सम्झनामा आउँछन्?
बिर्सनै नसकिने भन्दा चाहिँ दुःखको चाहिँ अब मेरो त्यो यो घुँडाको अपरेसन गर्दा चाहिँ थियो। त्यतिखेर घुँडाको अपरेसन गरेँ, त्यसपछि चाहिँ 15-20 दिन चाहिँ अब बेडको बेड हुँदा चाहिँ अब त म यसरी हिँड्न पनि सक्दिनँ होला, अरू जसरी खेल्न पनि सक्दिनँ होला भन्ने त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो। अनि त्यसपछि चाहिँ अलिअलि अलिअलि हुँदै हुँदै गर्दा 1-2 महिनापछि चाहिँ टेक्न मिल्ने खेल्न मिल्ने होला जस्तो भएर चाहिँ अलिक खुसी लागेको थियो। त्यतिखेर चाहिँ अपरेसन गरेको भोलि आज अपरेसन गर्यो, 2-3 घन्टापछि निस्केर हेर्दा चाहिँ अब चाहिँ मेरो खेल जीवन चाहिँ सिद्धियो जस्तो लाग्थ्यो त्यतिखेर चाहिँ।
पक्कै पनि पछिल्लो समय नेपाली खेलाडीहरू धेरैजना चोटकै कारण प्रभावित बनेर उहाँको खेल जीवनहरू नै प्रभावित बनेका धेरै उदाहरणहरू छन्।
हजुर।
हामीले उदाहरणका लागि लियौँ, तपाईँले आफ्नै पनि कुरा गर्नुभयो र नेपाली राष्ट्रिय टिमको महत्त्वपूर्ण ओपन स्पाइकर प्रतिभा माली पनि चोटका कारण धेरै प्रभावित हुनुभयो। यस्तो समस्या आउन नदिन र समस्या आइसकेपछि योबाट सजिलै उन्मुक्ति पाउनको लागि, सजिलै रिकभर हुनको लागि खेलभन्दा अगाडि गर्नुपर्ने पूर्व तयारीहरू पनि हुन्छन् होला। तपाईँको क्लबले कस्ता पूर्व तयारीहरू गर्छ जो चोटपटक नलागोस् भन्नका लागि केही टेक्निकहरू पनि हुन्छन् होला, फिजियोसँग सम्बन्धित कुरा पनि हुन्छन् होला, त्यसको पूर्व तयारीहरू कतिको हुन्छ तपाईँको पुलिस क्लब टिममा?
पहिलाभन्दा अहिले चाहिँ धेरै फरक छ खेल्ने खेलाडीहरू। जस्तै मै मेरै कुरा गरौँ, अब हाम्रो पालामा चाहिँ यस्तो यो फिजियो भन्ने, यो यताउति के गर्ने कसो गर्ने, एक्सर्साइज कसरी गर्ने, एक्सर्साइज कुन एक्सर्साइज के गर्दा केमा उस अब यो गर्दा के हुन्छ भन्ने थाहा नभइकन हामी चाहिँ ए गयो गाद्राङ गुद्रुङ खेल्यो आयो, त्यो अब हात खुट्टा गए पनि त्यही नुन पानी तातो पानी चिसो पानी त्यति नै सेक्ने यताउति हुन्थ्यो भने अहिले चाहिँ धेरै फरक छ होइन। अब फिजियो डाक्टर साहबहरू सँगसँगै आउनुहुन्छ, कहाँनिर के भएको हो भन्ने अब थाहा हुन्छ, मसलहरू के भएको भन्ने सबै थाहा भएर चाहिँ अहिले चाहिँ जस हामी पहिला त्यसरी नै खेलेर पनि होला इन्जुरी भएको जस्तो पनि लाग्छ धेरै खेलाडीहरू के। अहिले चाहिँ अलिकति अब डाक्टर साहबहरू सबै हुनुहुन्छ, फिजियो सबै हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ यसरी गर्ने, फिजिकल खेल्नुभन्दा अगाडि खेलिसकेपछि अब रेस्ट गर्दा कसरी गर्ने के गर्ने भन्नेहरू पनि सबै हुन्छ। त्यही भएर पनि अलिक कम हुन्छन् कि अब चाहिँ भन्ने छ।
पुनः प्रचण्ड कपमै फर्क्यौँ हामी। भोलि तपाईँहरूको फाइनल छ।
हजुर
अब यो फाइनलको उपाधि उचाल्नका लागि, ह्याट्रिक गर्नका लागि अबको रणनीति के बन्न सक्ला?
हजुर। हेरौँ अब अलिकति दुईजना अस्ट्रेलिया गएर आएर चाहिँ अलिकति तालमेल नमिलेको हो कि जस्तो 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 भइरहेछ, तर आज अलिकति मिलेको छ अस्तिभन्दा, र आजभन्दा भोलि अझै राम्रो गरेर चाहिँ राम्रो गर्नेछौँ।
पक्कै पनि हामी यो छोटो कुराकानीमा धेरै कुराहरू छुटेका छन्, पक्कै पनि धेरै समेट्न मन थियो र तपाईँहरूलाई हेर्ने दर्शकहरू र हामीले सोध्न भुलेका र तपाईँले यो छोटो कुराकानीमा नि समेटिहालौँ जस्तो लागेको केही छ भने राखिदिनुहुन्छ।
दशरथ रङ्गशाला या अब पोखरा रङ्गशालामा आउन नभ्याउने दर्शकहरूले पनि लाइभ हेरेर साथ दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पोखरा कपडा हो। हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।